के ल बेबी, यो नयाँ स्टोरी हो है हाम्रो है।
पापा। ओके।
यो स्टोरी चाहिँ नि मनीको घरको स्टोरी। मनीको घर हुन्छ कि हुँदैन?
मुरीबाट बनेको घर।
मनीबाट बनेको होइन, पैसा राख्ने घर कुन हो?
ब्याङ्क।
ब्याङ्क। यो ब्याङ्कको स्टोरी। बेबीको ब्याङ्कमा मनी छ कि छैन?
छ, 27,000।
27,000। आमामा, यो पहिला ब्याङ्क कसरी बन्यो भन्ने स्टोरी हो ल है। ओके,
हस्। इटाली होइन नि?
होइन, long long time ago people in ancient Mesopotamia needed a safe place to keep their valuable items and grains. पहिला धेरै अगाडि मेसोपोटामिया भन्ने ठाउँ रहेछ अरे, होइन?
मेसोपोटामिया भन्ने ठाउँ अहिले छ?
अहिले छ, इजिप्टको छेउमा छ। बेबीलाई इजिप्ट थाहा छ?
इजिप्ट छ।
इजिप्ट थाहा छैन बेबीको म्यापमा?
इराक।
अँ, त्यतै कता कता छ, इजिप्ट छ है। अनि त्यहाँनिर चाहिँ एउटा ठाउँ चाहिँ कस्तो बनाएछन् अरे भने एकदम इम्पोर्टेन्ट चिज राख्ने, होइन? अनि त्यसपछि खानेकुरा राख्ने, ग्रेन। ग्रेन भनेको के के हुन्छ थाहा छ?
के हो?
ग्रेन भनेको धान, चामल, गहुँ, जौ राख्ने ठाउँ रहेछ अरे।
जो भन्ने के हो?
जौ थाहा छैन? जौ छ त, मम्मीको त्यो पूजा गर्ने ठाउँमा हुन्छ नि जौ, त्यसलाई जौ भन्छ क्या, गहुँ जस्तै हुन्छ।
थाहा छैन।
They trusted the temples where priest would watch over these treasures. उनीहरूले यस्तो राख्नलाई चाहिँ टेम्पलमा राख्दो रहेछन् अरे। टेम्पल भन्ने थाहा छ?
के हो?
टेम्पल के? मन्दिर क्या, मन्दिर।
ए।
मन्दिर र पुजारीलाई चाहिँ एकदम मान्दो रहेछन् अरे। अनि ए मन्दिर र पुजारीकोमा राख्नुपर्छ भनेर राख्दो रहेछन् अरे है। The priest also helped the farmers, merchants by lending them what they needed. अनि त्यो गरेपछि उनीहरूले राखेपछि चाहिँ त्यो पुजारीले उनीहरूलाई जे मनपर्छ त्यो दिँदो रहेछन् अरे क्या, मनी जस्तै क्या।
कुन थिच्नु पर्छ नि यस्तो हुन्छ?
हुँदैन, म थिच्छु नि यो ल, म थिच्छु, यो थिच्नुपर्छ, म थिच्छु नि है।
यो।
अनि त्यसपछि त्यसो गर्दो रहेछन् अरे। अनि this was the very first idea of a bank. त्यो भनेको फर्स्टचोटि ब्याङ्क बनाए जस्तो भयो अरे। ब्याङ्कले के गर्दो रहेछ त? आफ्नो सामान राखिदिँदो रहेछ अनि चाहिएको चिज दिँदो पनि रहेछ, होइन?
पैसा।
Okay. In ancient Greece, money lenders and special places to keep your money started popping up. त्यही चिज चाहिँ ग्रिसमा एकदम बढ्दै गयो अरे, होइन? ग्रिसमा एकदम धेरै भयो अरे। हेर त यो फोटोमा नि, मनी लेन्डरहरू टुक्क टुक्क मेरोमा राख्नु, मेरोमा राख्नु भनेर धेरैवटा ठाउँमा मेरोमा राख्नु, मेरोमा राख्नु भन्न थाल्यो अरे। हाम्रोमा सतीश मामाको ब्याङ्क छ नि, त्यस्तै धेरै ब्याङ्क छ नि, होइन? यो चाहिँ धेरैवटा ब्याङ्क जस्तै धेरै बढ्दै गयो अरे। People used coins to buy and sell things. कोइनले किन्थे अरे। हिजो हामीले मनीको स्टोरी सुनेको नि है, हो, कोइनले किन्थे अरे अनि बेच्थे पनि अरे। अनि त्यो भएकोले ब्याङ्कले एकदम सजिलो बनायो अरे, हो, ओके होइन?
त।
अनि त्यसपछि later in the Roman Empire ब्याङ्कहरू बढ्यो अरे। रोमनमा त ब्याङ्क झन् बढ्यो अरे, होइन? अनि उनीहरूको चाहिँ they had special paper. त्यसपछि पेपर आयो अरे। बेबीलाई चेक भनेको थाहा छ?
चेक पनि।
चेक थाहा छ कि छैन? पेपरमा मैले यति पैसा लिएको छु भनेर भन्यो भने त्यो चाहिँ चेक भयो क्या। प्रत्येक ब्याङ्कले चेक दिन्छ नि, थाहा छ? हो। अनि that let people send money to different cities. त्यसपछि त्यो चेक लिएर अलग अलग ठाउँमा पैसा नलिकन गएर त्यो चेक लिएर जाने, पैसा निकाल्ने, चेक लिएर जाने, पैसा निकाल्ने। हाम्रो ब्याङ्कमा पनि चेक लिएर जाने, पैसा निकाल्ने हुन्छ है। ओके, भयो। ओके भनेको मेरो बेबीले।
Okay.
In medieval Europe, the Knights Templar helped travelers by keeping their money safe, होइन? यसरी पैसा राख्ने, चेक दिने। हेर त यहाँ फोटोमा पैसा राख्यो नि है, पैसा राखेको छ कि छैन? पैसा राख्यो। अनि त्यसपछि they even created a network of banking that connected many place. अनि त्यही दिएर अर्को ठाउँबाट निकाल्न मिल्दो रहेछ अरे। The first modern banks were started in place like Italy and Amsterdam. Amsterdam भनेको कहाँ छ? नेदरल्यान्डमा। नेदरल्यान्डमा को बसेको पहिला? सुन्ने गरी भन न, को बसेको नेदरल्यान्डमा?
पापा।
These banks help people keep their money safe and made trading across countries easier. त्यसले सजिलो बनायो अरे। यहाँ आएर ब्याङ्क पछि गएर कस्तो भयो? कस्तो भयो?
कति ठुलो।
ठुलो, राम्रो पनि रहेछ। Today bank use computers. Computer हुन्छ ब्याङ्कमा अहिले त। And internet to help people manage their money. They can even use a card. कार्डले पैसा पनि निकाल्न मिल्छ। त्यसलाई के भन्छ? कार्डले निकाल्ने पैसा निकाल्ने ठाउँलाई
के?
गुडम्यानले कहाँबाट निकाल्यो त पैसा? कार्डले पैसा निकाल्ने ठाउँलाई के भन्छ भन त?
के कुन मान्छेको नाम?
गुडम्यानले क्या कार्ड हालेर कहाँबाट पैसा निकाल्यो?
गुडम्यान भने?
गएर पैसा चाहियो भनेपछि निकालेको थियो नि, कार्ड हालेर कहाँबाट निकाल्यो?
ऊ त्यहाँ पनि छ नि हौ।
को?
चोकमा एटिएम छैन?
एटिएम।
एटिएमबाट निकाल्न थाल्यो रे। यसरी ब्याङ्क बनेको रहेछ अरे। योलाई भन्छ चेक। हेर, चेक छ कि छैन? यो यस्तो हुन्छ check. Thank you for watching. ल भन्दै, तिमी पनि भन्दै, thank you for watching.
Thank you for watching.